पछिल्लो समय विवादै विवादमा मुछिएको सरकार पुनः संसद बैठक स्थगित गरेको भन्ने आरोपमा विवादमा परेको छ। सत्तापक्ष पहिले कि प्रतिपक्ष पहिले बोल्ने भन्ने विवादका कारण संसद बैठक नै स्थगित गरिएपछि सरकारकै कारण बैठक स्थगित गरिएको भन्दै आलोचना हुन थालेको छ। प्रतिपक्षी दल मात्र होइन, स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाटै सरकारको विरोध हुन थालेको छ। वर्तमान व्यवस्थालाई असफल बनाउन पटक पटक आक्रमण भइरहेको र सामान्य विवादमा संसद बैठक रोकिनु त्यसैको निरन्तरता भएको उनीहरूले बताउन थालेका छन्।
संसदलाई बन्द गरेर जनताको ध्यान संसदभन्दा अन्यत्र मोड्ने, जनताको प्रतिनिधिमूलक संस्थालाई चाहिँ बदनाम गर्ने, त्यसलाई चल्न नदिने र संसदको अलोकप्रियता सिर्जना गर्ने र एउटा व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गर्ने जस्ता कतिपय जानेर नजानेर गल्तीहरू भएका छन्।
बाढी पहिरो र डुबानका कारण ठूलो धनजनको क्षति भइसकेको छ। यही विषयलाई लिएर संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्ने दलहरूको बीचमा सहमति थियो र यस क्रममा को पहिले बोल्ने भन्ने विवाद सिर्जना भयो, जसको कारण सभामुखले बैठक नै एक सातासम्म स्थगित गरिदिए। संसदमा रहेका राजनीतिक दलहरूको बीचमा नै हानाथाप चलिरहेको बेलामा पूर्व सांसदहरू भने सरकारकै हठका कारण संसदमा गैर संसदीय गतिविधि बढ्न थालेको बताउँछन्। सरकार र राजनीतिक दलले गरेका गैर कानुनी गतिविधिलाई वैधानिक दिने थलोको रूपमा संसदलाई प्रयोग गर्न थालिएको कानुनका जानकार समेत रहेका पूर्व सांसदको ठम्याइ छ।
जे गरे पनि त्यसलाई चाहिँ हुन्छ, त्यसलाई वैधानिकता दिनुपर्छ भने कानुन अनुसार गर्ने होइन कि गरेका काम कार्यलाई कानुन बनाउने र त्यसलाई वैधानिकता दिने हो। यो परिपाटी कानुन के भएको छ, पहिला नीति खेलका नियमहरू त पहिल्यै बनाउनु पर्यो नि। खेल कसरी हुन्छ, कसले चाहिँ गलत किसिमका खेलहरू खेल्छ, त्यसलाई वैधानिकता दिनको लागि कानुन बनाउने परिपाटी हामी कहाँ जन्मियो, त्यो डरलाग्दो कुरा हो।
त्यसो त सत्तापक्ष र विपक्षी बीचको विवादले संसद स्थगित भएको यो पहिलो घटना भने होइन। केही समय अघि पनि गुठी विधेयकको सन्दर्भमा प्रधानमन्त्री वा प्रतिपक्षी दलको नेतामध्ये को पहिले बोल्ने भन्ने विवादले उग्र रूप लिएपछि सदन चल्न सकेको थिएन र प्रधानमन्त्रीले सिंहदरबारमा पत्रकार सम्मेलन गरेर बोलेका थिए। तर मुख्य कुरा के हो भने संसदमा को बोल्ने भन्दा पनि के बोल्ने भन्ने हो। बाढीकै कारण झन्डै 70 जना मानिसको ज्यान गइसकेको अवस्थामा यही विषयलाई निकास दिने गरी बसलाई लैजानुपर्ने ठाउँमा संसदको ढोकामा तालचा लगाउनु कति युक्तिसङ्गत काम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकुजुका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।